झापाको गौरादह नगरपालिकाले लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको सहकार्यमा पहिलोपटक 4 वर्षीय स्नातक तहको चाइनीज भाषा कक्षा सुरु गरेको छ। गौरादह बहुमुखी क्याम्पसमा सञ्चालन हुने यस कोर्सले स्थानीय विद्यार्थीलाई विश्वबजारमा प्रतिस्पर्धी बनाउने उद्देश्य राखेको छ भने विद्यार्थीले दोस्रो र तेस्रो वर्ष चीनमा अध्ययन गर्दै व्यावहारिक अनुभव र सांस्कृतिक आदान प्रदानको अवसर पाउनेछन्। एक रिपोर्ट।
झापाको गौरादह नगरपालिकाले लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको सहकार्यमा पहिलो पटक 4 वर्षे स्नातक तहको चाइनीज भाषा कक्षा सञ्चालनको शुभारम्भ गरेको छ। गत भदौमा दुवै संस्थाबीच हस्ताक्षर भएको शैक्षिक सहकार्य सम्झौता अनुसार गौरादह बहुमुखी क्याम्पसमा आवश्यक पूर्वाधार निर्माण गरी कक्षाको विधिवत उद्घाटन गरिएको हो। स्थानीय स्तरमै चाइनीज भाषा उच्च शिक्षाको अवसर उपलब्ध गराउँदै विद्यार्थीलाई विश्व प्रतिस्पर्धामा सक्षम बनाउने उद्देश्यसहित पालिकाले यो कार्यक्रम अगाडि बढाएको हो। गौरादह नगरपालिकाका अनुसार विश्व बजारमा चाइनीज भाषाको प्रभाव निरन्तर विस्तार भइरहेको छ। व्यापार, पर्यटन, उद्योग निर्माणदेखि राजनीतिक तथा शैक्षिक क्षेत्रसम्म चाइनीज भाषामा दक्ष जनशक्तिको माग बढिरहेकाले नगरका विद्यार्थीले पनि समयमै लाभ उठाउन सकुन् भन्ने अपेक्षासहित कार्यक्रम ल्याइएको हो। 4 वर्षे स्नातक तहको अध्ययनलाई विशेषज्ञ शिक्षकद्वारा कक्षा सञ्चालन गरिने जनाइएको छ। पहिलो र चौथो वर्ष गौरादह बहुमुखी क्याम्पसमा र दोस्रो तथा तेस्रो वर्ष चीनमा अध्ययन गर्ने व्यवस्था मिलाइएको छ। विद्यार्थीले अन्तिम वर्ष अनिवार्य रूपमा थेसिस तथा इन्टर्नसिप पूरा गर्नुपर्नेछ। चीनमा अध्ययन अवधिभर भाषिक अभ्याससँगै व्यावहारिक अनुभव प्राप्त गर्न विभिन्न संस्थामा दोभाषी अन्तर्क्रिया तथा सांस्कृतिक आदान प्रदानका अवसर पनि रहने जनाइएको छ। कार्यक्रमका प्रशिक्षक साजन शर्मा पन्थीका अनुसार सम्पूर्ण 4 वर्षको कुल लागत 1,50,000 रुपैयाँ पर्नेछ। पहिलो सेमेस्टरको शुल्क 26,000, दोस्रोदेखि सातौं सेमेस्टरसम्म 18,000 र अन्तिम सेमेस्टरको शुल्क 16,000 तोकिएको छ। पन्थीका अनुसार चाइनीज भाषा शिक्षणलाई BTC SOL तहको प्रमाणपत्र अनिवार्य मानिने भएकाले यो कोर्स पूरा गरेपछि विद्यार्थीले नेपाल तथा विदेश दुवै क्षेत्रमा सहजै शिक्षण, अनुवाद, पर्यटन मार्गदर्शन तथा कर्पोरेट क्षेत्रमा अवसर प्राप्त गर्न सक्ने प्रशिक्षक पन्थीले बताउनुभयो।
हाम्रो यो विषय 4 वर्षको रहनेछ। 4 वर्षमा पहिलो वर्ष हामी यहीँ गौरादह बहुमुखी क्याम्पसको यो माथिल्लो तल्लामै हामी बसेर पढ्नेछौँ पहिलो वर्ष, र दोस्रो र तेस्रो वर्ष हामी चीन गई चीनमा हामी अध्ययन गर्नेछौँ र चौथो वर्षमा हामी थेसिस लेख्ने कुराहरू हुन्छ र आफ्नो इन्टर्न पनि गर्नुपर्ने हुन्छ। इन्टर्न भनेको जस्तो कति कुराहरू हामी ट्रान्सलेटको किताबहरू ट्रान्सलेसनका कुराहरूमा हामी काम गर्छौँ। यो विषय पढ्दाखेरि अब कति लाग्छ के लाग्छ भन्न पनि हजुरहरूलाई मनमा गुनासोहरू छ होला।
हजुर।
यो विषय पढ्नको लागि टोटल 4 वर्ष कोर्समा जम्मा 1,50,000 रुपियाँ लाग्छ।
ल ल ल ल, आउनु पर्दैन।
4 वर्षको कोर्समा 1,50,000। त्यो 1,50,000 पनि एकमुष्ट दिने होइन, प्रत्येक सेमेस्टरमा।
ल ल ल।
पहिलो सेमेस्टरमा हामी 26,000 तिर्छौँ। पहिलो सेमेस्टरमा हामीले 26 किन तिर्छौँ भन्दाखेरि सुरुमा एडमिसन फीहरू अलिकन हुन्छ, लाइब्रेरी डिपोजिट, अब कलेजलाई डिपोजिटहरू हुन्छ, ती कुराले गर्दाखेरि पहिलो सेमेस्टर 26,000। दोस्रोदेखि सातौँ सेमेस्टरसम्म हामीले प्रत्येक सेमेस्टरमा 18,000 रुपियाँको दरले, प्रत्येक सेमेस्टर 18,000 रुपियाँको दरले हामीले तिर्छौँ। र अन्तिम सेमेस्टरमा हजुरहरूले थेसिस लेखिसकेपछि थेसिस डिफेन्सहरू गर्नुपर्ने हुन्छ र एउटा कुनै प्रोफेसर हजुरहरूको गाइडेन्सको रूपमा उहाँ हरदम लाग्नुपर्छ। त्यसको लागि 16,000 रुपियाँ लास्ट अन्तिम सेमेस्टरको 16,000 रुपियाँ लाग्ने हुन्छ।
कार्यक्रमको उद्घाटन गर्दै गौरादह नगर प्रमुख छत्रपति सुवेदीले प्रारम्भिक चरणमा राजनीतिक आन्दोलन लगायतका कारण केही ढिलाइ आए पनि अन्तत विश्वविद्यालयसँग पुनः सहकार्य गर्दै कक्षा सञ्चालन गर्न सफल भएको बताउनुभयो। यस वर्ष 40 देखि 50 विद्यार्थी भर्ना गर्ने लक्ष्य राखिएको भए पनि विद्यार्थी संख्याभन्दा कार्यक्रमलाई दीर्घकालीन रूपमा निरन्तरता दिनु नै नगरपालिकाको प्राथमिकता रहेको स्पष्ट पार्नुभयो।
11 भदौमा लुम्बिनी विश्व बौद्ध विश्वविद्यालयसँग एउटा समझदारी पत्र एमओमा हस्ताक्षर गरेका छौँ र भदौ 31 गतेसम्म एडमिसन गरेर असोज 1 गतेदेखि क्लास सञ्चालन गर्ने भन्ने हाम्रो उद्देश्य थियो र क्लास सञ्चालन गर्नको लागि गौरादह बहुमुखी क्याम्पससँग हामीहरूले एउटा समझदारी गरेर दुईटा कोठामा यहाँ क्लास सञ्चालन गर्ने भनेर समझदारी पनि गऱ्यौँ। तर भदौ 23-24 को आन्दोलनको कारण हाम्रा सबै कार्यक्रमहरू सञ्चालन हुने कि नहुने, गर्ने कि नगर्ने भन्नेमा हामी अन्यलका थियौँ। फेरि हामीले विश्वविद्यालयसँग सम्पर्क गरेर हामीहरूको टार्गेट भनेको 40 जनादेखि 50 जना विद्यार्थी जम्मा गरेर पढाउने हो चाइनिज भाषा, र त्यो टार्गेटमा नपुगे पनि क्लास चाहिँ यसपालि सुरु गरौँ र आगामी वर्ष पनि एडमिसन हुन्छ गर्छ, यो निरन्तर साथ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ आजदेखि हामी क्लास औपचारिक रूपमा क्लास सञ्चालन गर्न गइरहेका छौँ।
त्यस्तै गौरादह नगरपालिका उपप्रमुख जलवर्षा राजवंशी चौधरीले चाइनिज भाषा सिकेपछि बेरोजगारीको चिन्ता न्यून हुने बताउँदै अंग्रेजीपछि विश्वबजारमा सबैभन्दा बढी प्रयोग हुने भाषा भएकै कारण यसबाट विद्यार्थीले ठूलो लाभ लिन सक्ने धारणा राख्नुभयो। उहाँले गौरादहका युवालाई लक्षित गर्दै अन्तर्राष्ट्रिय शिक्षा तथा रोजगारीको ढोका खोल्ने किसिमको कार्यक्रम नगरपालिकाले सुरु गरेको उल्लेख गर्नुभयो।
वास्तवमा यो अहिलेको समयमा चाइनिज भाषाको एकदमै माग बढेको छ र यसले यो अध्ययनले, यो चाइनिज भाषाको अध्ययनले हामी बेरोजगार हुन्छौँ भन्ने हामी कहिले पनि नसोच्दा हुन्छ। यसले यसको आवश्यकता अनुसार, किनभने यसले धेरैतिर होइन, यसको धेरै अप्सनहरू रहेको छ। अघि सरले भन्नुभयो हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज पछाडि इङ्ग्लिस भए पनि त्यसको सेकेन्डमा अहिले चाइनिज ल्याङ्ग्वेज नै हाम्रो डिमान्डको रूपमा रहेको छ। र यो 4 वर्षको कोर्समा अघि सबैभन्दा थोरै हेर्नु है, 1.5 लाख, 1,50,000 भनेको ठुलो रकम होइन अहिलेको समयमा। र यहाँहरूले अब हामीले गौरादह नगरपालिकाले जुन यो कार्यक्रमको व्यवस्था गरेका छौँ होइन, एमयु गरेर हामीले यो कार्यक्रम ल्याउन सफल भयौँ। तर यो ल्याउनु ठुलो कुरो होइन। जबसम्म विद्यार्थीहरू यसमा होइन तपाईँहरू आउनुहुन्न, सम्पर्कमा आउनुहुन्न, क्लास लिनुहुन्न भने यो कार्यक्रमको लागि हामीले स्थानीय सरकार गौरादह नगरपालिकाले एमयु गरेर मात्रै पनि अर्थ हुँदैन।
उद्घाटन कार्यक्रममा गौरादह नगरपालिकाका कार्यकारी अधिकृत कृष्ण प्रसाद सुवेदी, शिक्षा शाखा प्रमुख विदुर आचार्य, गौरादह बहुमुखी क्याम्पस प्रमुख भीम बास्तोला लगायत जनप्रतिनिधि तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो।